नमस्कार। हजुरलाई हाम्रो यो लाइभ भिडियोमा हामी स्वागत गराउँदै, जुन चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा सोसियल मिडियाको विङले जुन चाहिँ एउटा पहल चलाएको थियो, हेल्पलाइन नम्बर जारी गरेको थियौँ है। त्यो चाहिँ हामीले किन जारी गरेको थियौँ भन्दाखेरि हाम्रो मेन उद्देश्य चाहिँ जति पनि हाम्रो सिक्किमे जनताहरू सिक्किमदेखि बाहिर यो लकडाउनको कारणले गर्दा फसेर बस्नु भएको छ, उहाँसँग चाहिँ एउटा कम्युनिकेसन ग्याप नहोस्, डेली उहाँसँग कन्ट्याक्टमा बसेर है। यो त सिक्किम सरकारले पनि यो पहल चलाइरहेको छ, गभर्नमेन्ट अफ सिक्किमले पनि आफ्नो हेल्पलाइन नम्बर जारी गरेका छन् है। र यो गभर्नमेन्ट अफ सिक्किममा जुन तरिकाले अहिले एउटा वर्कलोड बढेर गएको देख्दाखेरि चाहिँ हामीले के लाग्यो भन्दाखेरि हामी सोसियल मिडियाले पनि एउटा पहल चलाउनुपर्छ र त्यसको निम्तिले चाहिँ हामीले एउटा हेल्पलाइन नम्बर जारी गरेको थियौँ, जस्तो तपाईँको साउथ, इस्ट र नर्थ र वेस्टको हामीले हेल्पलाइन नम्बर निकालेको थियौँ है। र त्यस सन्दर्भमा आज हामी यहाँ टिमै एउटा डिस्कसन गर्न बसिरहेको छौँ। बिहान 7 बजीदेखि चाहिँ अहिले बेलुकी हामी कति?
11 बजे।
11 बजे, 11 बजीसम्म हामी यहाँ काम गरेर बसिरहेका छौँ। र त्यो विषयमा आज हामी यहाँसँग मनोज दाजु हुनुहुन्छ है, जसले साउथको जिम्मेवारी लिनुभएको थियो। तपाईँले अलिकति स्पष्टीकरण राखिदिनुहोस् न, कुन तरिकाको के के कामहरू आज भयो?
नमस्कार, धन्यवाद। आज धेरै नै नयाँ नयाँ कुराहरू थाहा पाएँ। आज बिहान 7 बजीदेखि अहिलेसम्म लगभग मैले 87वटा क्वेरिजहरू गरेँ। 87वटाबाट चाहिँ 67वटा जस्तो चाहिँ पुरै क्वेरिज प्लस रेजिस्टर गरेको केसेसहरूलाई मैले ह्यान्डल गरेको थिएँ। 20वटा चाहिँ अब कसैले रेजिस्टर गरेको थिएन, कन्सल्टेसन गर्नुभएको थियो। अन्त मैले त्यो अलिअलि सजेसन्सहरू दिएको छु उहाँलाई। अन्त त्यो प्रकारले अब अहिलेसम्म हामीले गरिरहेको छौँ। आज फर्स्ट डेको हाम्रो यो काम अहिलेसम्म यो छ। अन्त अब हाम्रो यहाँ हाम्रो मिलन भाइले कन्टिन्यू गर्नुहोस्।
र वेस्ट सिक्किमको, वेस्ट डिस्ट्रिक्टको इन्चार्ज मैले लिएको खण्डमा आज हामीले के एनालाइसिस गर्यो भन्दाखेरि चाहिँ वेस्ट सिक्किममा टोटल मैले 80जना हाम्रो जतिजना बाहिर स्ट्रान्डेड हुनुहुन्छ उहाँहरूसँग बात मारेँ है। अन्त 80 जनामा चाहिँ मैले अलमोस्ट 60 चाहिँ बाहिर हुनुहुँदो रहेछ। They want to be evacuated, उहाँहरू इभ्याकुएट हुन चाहनुहुँदो रहेछ। र 20 जना चाहिँ उहाँहरूलाई चाहिँ सरकारले रिलिफ दिए, उहाँहरू त्यही जग्गामा, जुन जग्गामा हुनुहुन्छ त्यही जग्गामा बस्नको लागि रेडी हुनुहुँदो रहेछ। एकदमै कतिजनाले अब हामीलाई धेरैवटा सजेसन दिनुभयो, कतिजना प्यानिक स्ट्रिकन पनि हुनुहुन्थ्यो र हामीले उहाँहरूलाई राम्रोसँगले बात गरेर उहाँहरूको जुन चाहिँ मिसक्ल्यारिफिकेसन्सहरू थियो, त्यो मिसक्ल्यारिफिकेसन्सलाई क्ल्यारिफाई गऱ्यौँ है। क्ल्यारिफाई गर्दाखेरि धेरै उहाँहरूलाई पनि एक प्रकारको सान्त्वना, राहत, उहाँहरूले एक प्रकार सान्त्वना पाउनुभयो। र यो विषय आज हामीले, यो हाम्रो डे 1 मात्रै हो र यो विषयलाई हामीले कन्टिन्यू गरिरहनेछौँ। डे 2, डे 3 हाम्रो चलिरहने नै छ। र अझै यसलाई विवरण दिँदै हाम्रो इस्ट डिस्ट्रिक्टको हाम्रो कुङ्गाज्यू हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राख्नुहुनेछ।
नमस्ते सबैजनालाई। त्यस्तो प्रकारले पूर्व डिस्ट्रिक्टको आज हामीले जुन चाहिँ प्रकारले मैले आफै स्वयं है अटेन्ड गरेँ कल्सहरू नभने पनि त्यसमा तपाईँको 65वटा कल्स अटेन्ड गरेँ। त्यसमा टोटल तपाईँको बाहिरै, सबै बाहिरको थियो, बाहिरबाट कल गर्नुभएको थियो उहाँहरूले। त्यसमा अब मलाई कस्तो प्रकारले अब यसमा फोन्सहरू आयो भने हामीले बुझ्दाखेरि मलाई भएको कुरा एउटा अनुभवको हिसाबमा भन्नुपर्दाखेरि मलाई, म भले सिक्किममा छु तर हाम्रो सिक्किमे हाम्रो आफ्नो नागरिकहरू बाहिर हुँदाखेरि उनीहरू कोही गोवा, कोही मुम्बई, कोही दिल्ली, बेङ्गलोर सबै जग्गातिर हुँदाखेरि मलाई म यहाँ भए तापनि तर मेरो मन चाहिँ त्यहाँतिर मैले महसुस गरेँ। किनभने उहाँसँग जुन चाहिँ कुराहरू गर्दाखेरि किन उहाँहरू जुन चाहिँ प्रकारले एकदमै खुसी मान्नुभयो। कारण आजको दिनमा उहाँहरूले एउटा के भन्छ, एउटा कहाँ कस्तो प्रकारले कुराहरू सोध्नु पाओस् भनेर है, त्यसमा हामीले जानकारी उहाँलाई पहुँचाउनु, हामीले पुऱ्याए है। कतिहरूको निकै के भन्छ यसमा क्वेरिजहरू, धेरै क्वेरिजहरू रहेछ, किनभने बाहिर भएको कारणले गर्दा अहिले फेसबुकमा पनि धेरै अब जङ्क मेसेजेसहरू, कतिहरू अनभेरिफाइड मेसेजेसहरू कारण भएको कारणले गर्दा रुमर्सहरू धेरै सजिलो प्रकारले फैलिँदो रहेछ। अनि त्यसमा हामीलाई पनि भनिदियो, यस्तो प्रकारले तपाईँले राम्रोसँगले हामीलाई यसरी खबरहरू गरिदिनुहोस्, तपाईँले हामीलाई जुन चाहिँ हेल्पलाइन यो जुन चाहिँ गरेको थियो यो सत्य कुरा गर्नु हो भने भन्दामै है। अब यसमा कस्तो प्रकारले यो सुरु भएको भने यो चाहिँ हेल्पलाइनको ब्रेन चाइल्ड चाहिँ हाम्रो पेमा छुल्टिमज्यू है, भएको कुरा सत्य कुरा हो है। अन्त यो यसमा अब पहिला उहाँकोमा जुन चाहिँ खबर पाएको अनुसारमा हाम्रो वर्तमान हाम्रो सिक्किम सरकारले आफ्नो तर्फबाट काम गरि नै रहेको थियो, तर वर्कलोड धेरै भएको कारणले गर्दा कतिहरूमा अब तपाईँले पनि महसुस गर्नु सक्नुहुन्छ, धेरै मात्रामा फोन गरेको कारणले गर्दा व्यस्त हुन्छ है हेल्पलाइनहरू। त्यसमा चाहिँ उहाँ त्यही उद्देश्यमा हामीले आज यो कार्यहरू गर्दा एकदमै हामीलाई आफैलाई गर्व महसुस भयो है। त्यो अनुभव चाहिँ म छोटो यहाँ यता राख्न चाहन्छु है। हुन्छ, त्यसो प्रकारले हाम्रो पेमाजीले यसमा के कुराहरू राख्नु छ?
यसमा यहाँबाट के जानकारी दिन चाहन्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँले गभर्मेन्ट अफ सिक्किमको जुन चाहिँ हेल्पलाइन नम्बर दिएको छ, तपाईँले फर्स्टमा चाहिँ त्यहीँ तपाईँले कन्ट्याक्ट गर्नुहोस् है। यसमा हाम्रो एकदमै टफ सेलेक्टेड टिमहरू हुनुहुन्छ है। हाम्रो स्टेटको नोडल अफिसर हुनुहुन्छ कोभिड-19को है, रिन्जिङ सर हुनुहुन्छ, हाम्रो राजु बस्नेत सर हुनुहुन्छ, सेक्रेटरीहरू। तपाईँले फर्स्टमा चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँलाई कन्ट्याक्ट गरिसकेर चाहिँ त्यहाँदेखि रलपर रहेको अरू के के छ तपाईँको क्वेरिजहरू है, जानकारी तपाईँ के चाहनुहुन्छ या अझै हामीले के गर्नुपर्ने हो सजेसन है, त्यसको विषयमा चाहिँ तपाईँले हामीलाई हेल्पलाइन नम्बर हामीले दिन सक्नुहुन्छ भन्ने खाले हामीले त्यही पहल चलाएको छु है। र आज धेरै राम्रो एउटा इन्टरेक्सन सेसन जस्तो सुरु भयो है। हामीले धेरैजना विद्यार्थीहरूसँगदेखि लिएर काम गर्ने ब्युटी पार्लरमा जानेहरू, होटेलमा काम गर्नेहरूसँग हामीले वार्तालाप गऱ्यौँ। र यो वार्तालापमा चाहिँ मैले एउटा महसुस गरेको के पाएँ भन्दाखेरि चाहिँ सिक्किम सरकारको तर्फबाट चाँडैभन्दा चाँडै एउटा मद्दत पनि पुग्नु जरुरी नै लाग्यो है। र जुनको यो कुरा चाहिँ हाम्रो माननीय मुख्यमन्त्री साहबले पनि भनिसक्नु भएको छ, उहाँले चाँडैभन्दा चाँडै यो मद्दत पुर्याउनुको लागि। तर यो मलाई यस्तो लाग्छ तपाईँको कि जुन चाहिँ अब यो मद्दत पुग्नु लागि एउटा सिस्टम है, तपाईँलाई के लाग्छ?
सिस्टमेटिक।
एउटा सिस्टम चाहिँ हुनु पर्यो नि है, किनकि हामीले जोसमा आएर हाम्रो नानीहरू बाहिर फसेको छ, हामीले ल्याउनु पर्छ भनेर अत्तालेर काम गर्नु तपाईँलाई जायज लाग्छ?
होइन, यसमा चाहिँ अब अर्डरली, अब यो एउटा मेडिकल इमर्जेन्सी हो आज यो। अब यसमा चाहिँ अब सबैजना सतर्क हुनु पर्यो। अन्त यसमा चाहिँ we cannot take any chances.
Yes.
हजुर, अन्त अझै एउटा कुरा म के एड गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो कोभिड-19 सिचुएसन वर्ल्डले फर्स्ट टाइम विटनेस गरेको हो र यो क्राइसिसलाई मिट गर्नुको लागि अब हामी रेडी छैनौँ है, मतलब रेडी हुँदैछौँ, एउटा सिस्टम बनिँदैछ र जब यो सिस्टम बनिन्छ त्यतिखेर हामी जतिजना बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई डेफिनेटली इभ्याकुएट गरेर ल्याउने एउटा पहल चलिरहेको छ र सबैजनालाई ल्याउने नै छौँ।
रेडी हुँदैछ।
हुन त अब जस्तो प्रकारले अब यो मिलनज्यूले भन्यो, हामीले आफ्नो आफ्नो तर्फबाट, सबैले आफ्नो आफ्नो तर्फबाट एनजिओको लेभलमा पनि आजको दिनमा यो महामारीको परिस्थितिमा है सबैले आफ्नो आफ्नो एउटा कर्म जति सक्दो यथाशक्ति गरि नै रहेछ। त्यस्तै प्रकारले हाम्रो यो मानसिकतामा हामीले यो गरेको है पहल है, सबै एउटा एसकेएम सोसियल मिडियाको इनिसिएटिभ है। अन्त त्यसै प्रकारले आज जुन चाहिँ अब एउटा अझै एउटा के जोड्न चाहन्छु भने यसमा धेरै मात्रामा चाहिँ हामीले के देख्यौँ भने बाहिरतिर चाहिँ एकदमै उहाँको मनोबलहरू दह्रो बनाएर राख्नु भएको रहेछ। सत्य कुरा हो यो चाहिँ है, किनभने हामीले आफै महसुस गर्यो उहाँले मनोबल दह्रो बनाउनु भएको रहेछ। तर अब जुन चाहिँ समस्या चाहिँ भोगिरहनु भएको रहेछ उहाँ चाहिँ कति धेरै मात्रा त्यो रेन्टहरू भन्दा रेन्ट चाहिँ कम्ती मात्रामा तर रासनहरू चाहिँ धेरै मात्रामा चाहिँ हाम्रोमा चाहिँ कतिहरू कुरा आयो, यता बाहिर जाँदाखेरि अलिक प्रब्लम हुन्छ रासनमा चाहिँ त्यस्तोहरू भन्दैछ। त्यसमा हामीले अन्त हामीले यो फिडब्याक्सहरू लियौँ। यो फिडब्याक्स लिएर चाहिँ अब कस्तो प्रकारले हुन्छ हामीले योलाई फिडब्याक्सले हामी फर्दर हाम्रो डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्टलाई हामी पुऱ्याउनेछौँ है। कन्सर्न डिपार्टमेन्टमा पुऱ्याएर त्यही प्रकारले इन कोअर्डिनेसन उहाँहरूसँगै मिलेर यो यसमा कसरी हामीले यसलाई के भन्छ राहतहरू पुऱ्याउन सक्छ, हामी त्यस्तो प्रकारले चाहिँ काम गर्नेछौँ है। त्यही भन्दै अब जस्तो एउटा अझै इक्जाम्पल के थियो भने कतिजनाहरूलाई अब यो के भन्छ हेल्पलाइनमा हुनु त हाम्रो यो सटिक भन्नुपर्ने हो भने यो हेल्पलाइन चाहिँ हामीले रङ्पुदेखि बाहिर भएकोलाई खास गरी हेल्पलाइन गरेको, तर अब आजको दिनमा यो हेल्पलाइनमा कतिजनाको सानो सानो एउटा नर्मल इन्क्वायरिजहरू पनि यहाँ गभर्मेन्टमै यो रेजिस्ट्रेसनमा कतिजनाको के भन्छ गभर्मेन्टको वेबसाइटमा रेजिस्ट्रेसन गर्नु नसकेकोहरूले पनि कस्तो प्रकारले गर्नुपर्ने उहाँहरूले पनि इन्क्वायरी गर्दा हामीलाई अझै धेरै एउटा के भन्छ हामीले जुन चाहिँ यो कार्य गरे एकदमै गर्व लाग्यो, खुसी पनि लाग्यो, एउटा के लाभदायक जनताको प्रति राम्रो काम हुँदैछ भनेर चाहिँ हामीले महसुस गर्दैछौँ यसमा है। अन्त अरू त अब के छैन, अरू हाम्रो अरू के यसमा तपाईँहरूको जोड्नु छ अरू?
अब यसमा मोस्ट अन्त
भन्नुहोस् तपाईँले।
कन्क्लुजन। अब यसमा चाहिँ एउटा कन्क्लुजनमा के राख्न चाहन्छु भन्दाखेरि यो महामारीको समयमा चाहिँ हामीले एउटा मोटो, एउटा मनमा एउटा सन्देश के छ भन्दाखेरि इच वान हेल्प वान हामीले लिनु जरुरी छ। हामीले एक अर्कालाई हामीले सहयोग दिने, आफ्नो छिमेकीलाई, आफ्नो भाइ बहिनीलाई हामीले सहयोग दिने, एनजिओ पनि यसमा अघि बढ्ने र हरेक इन्डिभिजुअलीले नै यसमा सहयोग दिने हामी गुजारिस गर्न चाहन्छौँ। र यो महत्त्वपूर्ण एउटा लास्ट एन्डिङमा चाहिँ म यो अलिक हिन्दीमा पनि राख्न चाहन्छु तपाईँको हिन्दी है। हजुर। हिन्दीमा राख्नु किन जरुरी छ भन्दाखेरि चाहिँ यो हाम्रो सिक्किमदेखि बाहिर जसलाई नेपाली बुझ्नु अलिक गाह्रो पर्छ, उहाँलाई चाहिँ हाम्रो इन्डियाको मातृभाषा हाम्रो हिन्दी भन्छ है, त्यसबाट म राख्न चाहन्छु। जतिजना पनि सोसियल मिडियाहरू हुनुहुन्छ, तपाईँले कृपया यो क्लिपलाई चाहिँ तपाईँले निकालेर चाहिँ उहाँको समक्षमा पुर्याइदिनुहोस्। नमस्कार, हम सिक्किम, एक भारत का एक अंग सिक्किम, आज आप लोग के सामने हाथ जोड़ के आप लोगों से आप विनती करना चाहते हैं कि जितना भी आप लोगों के घर में हमारे भाइयों और बहनों, सिर्फ सिक्किम का ही नहीं, जो नॉर्थ ईस्ट का आप लोगों के घर में ठहरा हुआ है, जो रेंट में ठहरा हुआ है, जो आप लोगों के रूम को एक रेंट में लेके होटल या छोटा छोटा ये ब्यूटी पार्लर जो लेके रखा है, उन लोगों को कृपया करके आप ये 3-4 महीने तक घर का रेंट आप नहीं मांगते तो बहुत अच्छा होता, या अगर आप इस रेंट को कुछ कम कर सकते हैं तो बहुत ही अच्छा होगा, क्योंकि अभी हमारा जितने भी हमारा लोग हमको फोन करके बोल रहा है कि घर का मालिक रेंट के बारे में बात कर रहा है। अगर आप लोगों की तरफ से ये रेंट अगर आप छूट दे सकते हैं या कुछ कम कर सकते हैं तो इससे बड़ी खुशी हम लोगों के लिए और कुछ भी नहीं होगा। और देखिए, हम नॉर्थ ईस्ट के लोग हो, सिक्किम के लोग हो, वेस्ट बंगाल के लोग हो, जहां जहां भी लोग आपके पास रेंट में कुछ बैठा हुआ हमारा अपना भाई और बहन है तो आप कृपया करके उन लोगों का रेंट माफ कर देंगे, मुझे पूर्ण विश्वास है।
र सँगैसँगै लास्टमा यसमा एउटा के जोड्नु चाहन्छु भने तपाईँलाई अब यो मेन चाहिँ प्रोग्राम यो हामीले जति सक्दो अहिले फिलहालको लागि प्रिलिमिनरी एउटा तौरमा चाहिँ 3 दिनसम्म चाहिँ हामी राख्नेछौँ। 3 दिनसम्म चाहिँ हामी लगातार यस्तै प्रकारले काम गर्नेछौँ है। त्यहाँदेखि त्यो प्रकारले अब कस्तो हाम्रोमा डेटाजहरू आउँछ र अझै यसमा जनतालाई त्यस्तै प्रकारले यो यसमा कोभिड-19 हाम्रो यो जुन चाहिँ हेल्पलाइनबाट एकदमै फ्रुटफुल हुँदैछ भने त्यस्तै प्रकारले हामी तन्काउनेछौँ, एक्सटेन्ड गर्नेछौँ। गभर्मेन्ट, के भन्छ, गभर्मेन्ट भन्दा पनि हाम्रो सिक्किमेली समुदाय र हाम्रो जनताको सेवाको लागि त्यस्तो प्रकारले तन्काउनेछौँ भनेर तपाईँलाई, के भन्छ, जानकारी दिनु चाहन्छौँ है। र काइन्डली तपाईँहरूले अब यो जुन चाहिँ एउटा कुरा छ, सबैजनाले एउटा यसलाई सकारात्मक रूपले अब आजको दिनमा महामारीमा सबैजना परिरहेको छ। हामीले हाम्रो इच्छा यति मात्रै हो कि हामीले जुन चाहिँ प्रकारले सेवा गर्दैछ, त्यस्तो प्रकारले तपाईँहरूबाट पनि सबैले एउटा पहलहरू, राम्रो एउटा सकारात्मक पोजिटिभ पहलहरू गर्नुहोस्, ताकि सबैले each one help one को मोटो चाहिँ पक्का नै राम्रो प्रकारले भनेर मात्रै होइन, पक्का कायम होस् भनेर मेरो चाहिँ छोटो कुरा यहाँ राख्न चाहन्छु।
यो रिपोर्ट चाहिँ हामीले, अनि यो रिपोर्ट चाहिँ हामी हाम्रो आफ्नो पार्टीको प्रेसिडेन्ट र सम्माननीय सिक्किमको मुख्यमन्त्री श्रीमान प्रेम सिंह गोले तामाङज्यूको सामुन्ने र गभर्नमेन्ट अफ सिक्किम, यो हाम्रो डिजास्टर म्यानेजमेन्टको स्टेट टास्क फोर्स जो हुनुहुन्छ, उहाँको समक्ष हामी यो हाम्रो रिपोर्ट चाहिँ हामी उहाँलाई पेश गर्नेछौँ।
सँगैसँगै हाम्रो कोअर्डिनेसन डिपार्टमेन्ट।
कोअर्डिनेसन डिपार्टमेन्टमा पेश गर्नेछौँ। हुन्छ, धन्यवाद। Thank you.
Thank you.